आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्थतगते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलभो शुक्लम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्र वाग्देवी वदनाम बुझे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत कृपा तमहं वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा।
अतः नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकातिर तारकासुरको नायकत्वमा असुर सैन्य ज्वार भाटामा उर्लिरहने विशाल सागर झैं उर्लिरहेको थियो भने अर्कातिर स्वर्गपुरीका प्रतापी महाराज देवराजका अनुशासनमा दैव्य शक्ति सैन्य शक्ति सम्पन्न प्रशान्त ससज्जित भएर सम्पूर्ण संसारलाई आफ्नो निष्क्रिय बन्धनमा अल्झाउने आसुरी शक्तिको नाश वा वेग रोक्न दह्रो भएर खडिएको थियो। यसै अवस्थामा दुवै पक्षका सेना सम्मुख भएर भिडिन पुगेर त्यो देवासुरको डरलाग्दो सङ्घर्ष वर्णन गरिन सक्ने स्थितिमा पुग्यो। त्यो देवासुर सङ्ग्राममा दुवै पक्षले चर्को स्वरमा गर्जेका देवता र आसुरहरूको गर्जन, कर्नाल र शङ्ख आदिको ध्वनि, सैनिकहरूद्वारा अनेक बाजाहरूको चर्को ध्वनि, हात्तीको चिघाड, आर्सोहरूको हिनहिनाई तथा रथका पाङ्ग्रा चक्काहरूको घर घर ध्वनि, धनु र बाण तथा ताँदोको टङ्कार, खुकुरी खुँडा खड्का आदिको खटखट शब्द, भुसुण्डी नालिका र महानालिकाको ढमढम मिसिएको तुमुल ध्वनिले आकाश र भूमि तथा दिग्दिगन्त व्याप्त भयो। ती दुवैतर्फका सेनाहरू पक्ष विपक्षलाई थिच्न, अठ्याउन र पराजित पार्न एवं आफू विजयी कहिने प्रयत्न गरिरहेका थिए। कोही क्रोधले रन्थनिन्थे, रन्कन्थे र आफ्नो प्राणको कति पनि वास्ता नराखी संग्राम रूपी बलिवेदीमा होमिन लम्कन्थे र हाम फाल्थे। त्यस युद्धमा कुन उल्टो कुन सुल्टो ध्यानै राख्दैनथे। त्यस अनियमितताले गर्दा रथसित पैदल लड्न थाल्दथ्यो र हात्तीको सेनामा घोडा चढेकाहरू जुझ्न पुग्दथे। समान प्रतिद्वन्द्वीको संग्राम जस्तै पैदलको पैदलसित, रथीको रथीसित, घोडचडीको अश्व सवारसित, हात्ती सवारको हात्ती सवारसित मात्र युद्ध हुनु नै संग्रामको नियम र मर्यादा हो भन्ने कुरा कसैले पनि सम्झना राख्न सकेको थिएन। एउटा पैदल सैनिक अनेक गजसेनाका हुलमा पसेर लड्न थाल्दथ्यो भने अनेक रथीहरूको समूहलाई एउटै अश्व सवारले व्याकुल पारेको पनि संग्राममा देखिन्थ्यो। क्रोधमा विपक्षीलाई मार्दछु अथवा म नै मारिन आँटेको छु भन्ने ध्यान कसैलाई पनि थिएन। शत्रुलाई मार्दछु र समाप्त पार्दछु भन्ने मात्र मनमा ध्यान राख्दथे र वज्रगदा, भिन्दिपाल, पास, पार्सु, शक्तिशूल, मुद्गर, चक्र, शङ्ख, तोमर, अंकुश, कर्णिक, अलिक नाराज, वत्सदन्त, अर्धचन्द्र, भल्ल, सतपत्र, कडप, गडप, सुकतुण्ड आदि अनेक थरीका शस्त्रास्त्र पानी परे झैं वर्षाउँदा स्वच्छ आकाशको रङ विचित्र देखिन थाल्यो। दिशा विदिशा धुलो उडेर दिनमै रात्रि झैं अन्धकार हुन लाग्यो। कुन पक्ष हो कुन विपक्ष हो भनेर एउटाले अर्कोलाई पनि चिन्न सकेनन्। बिना चिन्ह र बिना लक्ष्य अशिक्षित तालिम नपाएका सैनिक झैं अनेकान शस्त्रहरूको प्रयोग गरिरहेका थिए। तापनि दुवैतिरका दर्शकवर्गलाई कुन स्थानमा कति काटिए, मारिए, लडे, पडे वा घाइते भए भन्ने कुरा कठिनले थाहा हुन्थ्यो। कसैका शिर कहीँ काटिएर धडगिण, कहीँ अन्तै काटिएर ढलेका छन्, कहीँ गज, कहीँ अर्सो, कतै रथ छ भने कतै पैदल सैनिक मरेर पल्टिएका छन्। रथको नदी बगे झैँ देखिन्थ्यो र लासै लासको थुप्रो लागेको थियो। स्याल, गिद्ध र कागहरू प्रसन्न भइरहेका थिए। प्रेत, पिचास, राक्षस, बेतालहरू रक्तपान गरेर मत्त भई नाचिरहेका थिए। त्यो देवासुर संग्रामको युद्धभूमि अत्यन्त भयानक, रौद्र र विभत्स भएको थियो। यमग्रसन संग्राम चलिरहेकै बखतमा दानव सैन्यको कमान दानवराज तारकासुरको प्रधान सेनापतिले आफ्नो हातमा लियो र सैन्य सञ्चालन गर्न थाल्यो। उता देवसेनाको कमान यमराजले ग्रहण गरेर दुवै पक्षले आफ्ना सैनिकहरूलाई छरिन नदी नियन्त्रणमा राख्ने प्रयत्न गर्न लागे। देवसेनाको नियन्त्रण यमराजबाट र आसुरी सेनाको नियन्त्रण ग्रसनबाट गरियो। त्यसपछि आसुरी सेनाको संगठन मिलाउन लागेको ग्रसनलाई देखेर क्रोधले राखी यमराज आए पर्खी भन्दै जाए लागे। अग्नि शिखा जस्ता बाण प्रहार गरेर ग्रसनलाई ढाके। ऊ पनि के कम थियो र आए लाग्ने माथि जाए लाग्ने के विचार गर्ने भन्दै विशाल धनुमा ताँदो खैँचे। भयंकर 500 सरले प्रहार गरेर यमराजले हावा कावा पार्यो। ग्रसनको यस्तो उत्तम पुरुषार्थ देखेर यमराजले फेरि पानी परे झैँ सरवर्षा गरेर ग्रसनलाई पराजित पार्ने प्रयत्न गरे। यमराजका ती सम्पूर्ण बाण ग्रसनले हेला गरेर आकाशमै टुक्रा टुक्रा पारेर विफल तुल्याइदियो। यस प्रकार आफ्ना सबै बाणहरू विफल भएको देखेर रिसले मुरमुरी यमराजले त्यस ग्रसनको रथमा अनेक बाण प्रहार गरे। ग्रसन त्यसमा अल्मलिएको मौका पारेर यमले कालमुद्दार प्रहार गरे। त्यो स्थिति बाठो ग्रसनलाई स्पष्ट हुन साथ सहसा रथबाट हम्फालेर बायाँ हातले त्यो कालमुद्गर बिचैमा टप्प समाएर दाहिने हातले राम्ररी समाती बेसरी फन्न घुमाएर यमराजको वाहन अर्ना भैँसीको खप्परमा हिर्कायो। आफ्ना स्वामीको मुदगरले चोटले दिउँसै तारा देखे झैँ भयो र तीन फन्का घुमेर त्यहीँ मुन्टिन पुग्यो। त्यस स्थितिमा आफ्नो वाहन पल्टिनु भन्दा अगाडि नै बुरुक्क उफ्रेर अत्यन्त ठूलो र तिखो टुप्पा भएका वर्षाकाले ग्रसनको मुखैमा हिर्काएर त्यो वर्षाको चोट खप्न नसकी बलवान ग्रसन मूर्छित भएर ढल्यो। संग्राममा ग्रसन मूर्छा परेकोदेखि दानवी सेनाको अर्को सेनापति जम्म यमराजतिर लम्किएर भिन्दीपाल गोफल भन्ने घुएत्रो जस्तै अस्त्रले यमको छातीमा हिर्कायो। ग्रसनसितको संग्राममा थाकिसकेका यमराजको निम्ति त्यो चोट सहन कठिन परेर रक्तको उल्टी गर्न लागे। यमराजको त्यस्तो स्थिति देख्न साथ देवसेनाका अर्का सेनापति कुबेर दाहिने हातमा गदा घुमाउँदै 1 लाख यक्षहरूका सेनाको सञ्चालन गर्दै सामुन्ने पुगे। यस प्रकार कुबेर आएका देखेर जम्म कुबेरसित नम्र र मिठो कायताले बुद्धिपूर्वक वार्तालाप गर्न लाग्यो। त्यही अवसरमा वीर ग्रसनलाई चेताएर मणि एवं सुवर्णले सुशोभित शत्रुको मानमर्दन पार्ने निकै साह्रो र भारी गदा फन्न घुमाएर यमराजमाथि प्रहार गरिदियो। यमराजले त्यस गदालाई विफल पार्न संसारलाई नै हत्याउन सक्ने भयंकर यमदण्डले क्रोधले बेसरी घुमाई। त्यस चक्र झैँ घुमाईको बेगले आगोका झिल्का वा ज्वाला नै निकालेर निकै फुर्ती साथ प्रहार गरे। त्यो यमदण्ड आकाशमा गएर गदाका साथ बज्रेर बर्खाकालको मेघ गर्जे जस्तै ध्वनि झैँ हुन थाल्यो। ती दुवै अस्त्रको आकाशमा टक्कर हुँदा दुई पर्वतहरू आपसमै परस्पर युद्धमा लिप्त भए झैँ भयो र त्यस सङ्घर्षको ध्वनि चट्याङ परेको जस्तो सुनिँदा कतिपय व्यक्तिहरूको कानको पर्दा नै फाटेको जस्तै भयो। सारा संसार नै प्रलयको आशंकाले आकुल व्याकुल भयो। केही बेरपछि त्यो ध्वनि शान्त भए तापनि आकाशमा उल्काको ज्वाला जस्तो भएर यमदण्ड र ग्रसनको गदाको संग्रामको राको देखियो। अन्त्यमा यमदण्डले ग्रसनको गदा धुलो पारिदियो र ग्रसनको शिरमा वज्र पुग्यो। त्यो चोटले व्यथित ग्रसनले सारा जगतै अन्धकारले ढाके झैँ देखेर मूर्छा परेर भूमिमा ढल्यो। त्यसरी ग्रसन ढलेको देखेर दुवैतर्फका सेनामा हर्ष र विषादको कोलाहल चल्न थाल्यो। तर एकै क्षणमा ग्रसन सचेत भएर हेर्दा त सम्पूर्ण वस्त्र अलंकार तथा सर्वाङ्ग धुलै धुलो भएको देखियो अनि मनमा नै चिन्तित भयो र तर्क गर्यो, म जस्तो सेनापति भएर आफ्ना स्वामी अन्नदाताको पराजय, अहिले सम्पूर्ण असुर सेना मेरै संरक्षणमा छ, अतः निरर्थक तर्क गरेर समय बिताउनु अनुचित हो, बरु धैर्य धारण गरेर शान्त चित्तले अगाडि बढ्नु पर्दछ। पराजय मान्नु वा स्वीकार्नु त मूर्खता हो इत्यादि विचार गरेर शरीरको धुलो टकटकायो र कटक कुण्डल मुकुट बाजुबन्द सबै कसेर मनमा भयंकर संकल्प गरी पर्वत झैँ बढ्दै कालदण्ड जस्तै मुङ्ग्रो हातमा लिई बेगले घुमाई क्रोधले ओठ टोकेर रथमा बसी वायुले झैं बेगले संग्राम भूमिमा यमराजको नगिचै पुगेर हातमा लिएको मुङ्ग्रोले यमराजको खप्पर ताकेर प्रहार गर्यो। तर यमराजले देखिसकेका हुनाले टाउको घुमाएर त्यो छले। मुङ्ग्रोको प्रहार छल्न यमराज अलि पछि सरेको मौका पाएर अनेकौं यमराजका सेनालाई ग्रसनले ध्वस्त पारिदियो। आफ्ना किंकर सेनाहरूलाई ग्रसनले त्यसरी संहार गरेको देखेर यमराज निकै क्षुब्ध भई अनेक थरीका शस्त्रास्त्रको वर्षा गर्न थाले। यमराजको सहस्र सहायता पाएर उर्लिँदै अगाडि बढिरहेको त्यो यमकिंकरको सैन्य समूहलाई दृष्टि फिराएर हेर्दा ग्रसनले स्पष्ट देख्यो। तैपनि आफ्नो मनलाई रोकेर आफ्ना सैन्य सञ्चालन गर्दै रिसले प्रलय कालमा कालरुद्र जस्तै भएर तीक्ष्ण शस्त्रास्त्र वर्षा गर्न थाल्यो। ग्रसनले कसैलाई शूलले हान्दछ भने कसैलाई तीखा बाणले मारिदिन्छ, अनि कतिलाई गदाले समाप्त पार्दछ भने कतिलाई मुदगरले ठेकान लगाउँछ, कतिलाई पासको प्रहारले व्याकुल पारिदिन्छ। यता यमराजका सेना पनि आत्तिएर कति ग्रसनका पाखुरामा झुन्डिएका छन्, कतिले ढुङ्गाले हिर्काइरहेका छन्, कतिले रुखै उखेलेर त्यसको टाउकोमा बजार्दैछन्, कतिले दाँतले टोकिरहेका छन्, पिठ्यौमा मुड्की बजार्दैछन्। यस प्रकार यमराजका सेनाले जब वीर ग्रसनलाई अत्याएर आजित पारिरहेका थिए, त्यस्तै बखत ग्रसन भूमिमा लडीबडी गर्दै शरीरले दलेर अनेकौं यमराजका सेनालाई किचिमिची पारेर तथा थिचेर सखा पार्यो। अनि फेरि उठेर मुड्कीले हिर्काई सम्मार गर्न थाल्यो। तर थर्काइले चुर भए पनि विश्राम गर्ने इच्छा गर्दैनथ्यो। त्यो चालपाई तथा आफ्ना अनेकौं सैनिक समाप्त हुन लागेका देखेर यमराज आफ्नो अर्ना राँगोमा चढेर हातमा यमदण्ड लिई ग्रसनसित लम्किए। रथमा जोतिएका बाघहरूलाई यमदण्डले आकुल व्याकुल पारिदिए। जब बाघहरू रथ तान्न नसक्ने भए तब ग्रसन रथ छाडेर तलवारले पैदल सरह भूमिमा उभिएर यमराजलाई दुवै हातमा समातेर तान्दै घिच्याउन पुग्यो। अब यमराज पनि शस्त्रास्त्र राखेर त्योसँग मल्ल युद्ध वा बाहु युद्ध कुस्ता कुस्ती गर्न लागे। त्यसै बखत मौका पाएर ग्रसनले यमराजको कम्मर कसेको पटुका समातेर फनफनी घुमाउन थाल्यो। यमराजले पनि त्यो असुरको घाँटी दुवै हातले थिचेर जुरुक्क उचाली चक्र झैँ फनफनी घुमाउन लागे। यसै गरी युद्ध विधामा निपुण ती दुवै योद्धा परस्पर मुड्कीले हानाहान गर्न लागे। त्यो ग्रसनको शरीर धेरै ठुलो थियो। मुठी बटारेर हिर्काउँदा यमराजको हातै दुख्न लाग्यो, शरीर पनि थकित भयो र ग्रसनको काँधमा मुख अड्काएर एकै क्षण भए पनि स्वस्थ सास फेरौँ भन्ने इच्छा गरेका थिए। तर त्यो धूर्त दानव ग्रसनले तिनको इच्छा जानिहाल्यो र त्यही मौकामा घाँटी थिचिहाल्नु पर्दछ भन्ने निश्चय गरेर यमराजलाई पाखुरामा समाती भूमिमा थेचारेर लछार पछार पार्यो। जबसम्म यमराजको मुखबाट रगत बगेन तबसम्म आफ्नो छातीमा थिचिराखेर मुखबाट बेसरी रगत छादेपछि अब त्यो अवश्य मर्यो होला भनेर छाडिदियो। अनि म विजयी भएँ भनेर उफ्रँदै गर्जन्दै आफ्ना सैनिकहरूको बीचमा पुगेर एउटा पर्वत जस्तै भएर ठिङ्ग उभियो। संग्रामको अर्कातिर जम्बका शस्त्रास्त्र प्रहारले कुबेरलाई र तिनका सैनिकहरूलाई हाहाकार पारिराखेको थियो। त्यो देखेर क्रोधित भएका कुबेरले अग्नि समान सहस्रौं सरले जम्बलाई र 100 सरले सारथीलाई तथा 10 सरले ध्वजलाई अनि 75 सरले हातखुट्टा एवं 10ले विशाल धनु एवं सरले सिंहलाई, फेरि 10 सरले वीर जम्बलाई ताकेर प्रहार गरे। धनपति कुबेरको यस्तो विचित्र चातुर्य देखेर स्याबास भन्यो अनि मनमा आंशिक धैर्य धारण गरे पनि मनमा नै भयभीत भएर अत्यन्त तीक्ष्ण बाणहरूले क्रोधले अग्नि समान भएर धनु कानसम्म तानी शिवसखा कुबेरको छातीमा र सारथीको पनि छातीमा हिर्काएर उनको धनुको ताँदो पनि काटिदियो। त्यसपछि फेरि 10 सरले छातीमा हिर्कायो। जम्बको त्यो प्रहारले कुबेर विचलित भएका पनि हुन्, तर सहस्र धैर्य नत्यागी आफ्नो धनुमा सर लगाउँदै छाड्दै गरेर सहस्रौं बाणहरू पनि पानी पारे झैं प्रहार गरेर जम्मलाई चारैतिरबाट सरको पिंजरा झैं पारी ढाकिदिए, अर्थात् अन्धकारमा छोपिदिए। जम्ब पनि दुर्बल थिएन। उसले झटाझट शरीर सरवर्षा गरेर कुबेरका शरीर एक एक सरले विफल तुल्याइदियो। वीर जम्बासुरको त्यस्तो हस्तकौशलको उत्तर दिन कुबेरले सरै सरको वर्षा गरेर उसका सैनिकहरूमाथि आगोको फिलिङ्गो फाले झैं पारिदिए। कुबेरको यस प्रहारको उत्तरमा जम्बासुरले पनि डर लाग्दो लौह मुद्गर मुङ्ग्रो लिएर कुबेरका धेरै सैनिक सुहा पारिदियो। यसरी शत्रुको चोट खाए पनि कुबेरका सैनिकहरू भने आफ्ना रक्षकहरूलाई चारैतिरबाट घेरा हालेर सुरक्षित पारे। यस प्रकार आफ्ना सैनिकहरूलाई आकुल व्याकुल पार्ने त्यो जम्बको चेष्टा बुझेर अत्यन्त क्रोधित भएका कुबेरले जम्बका सेनामाथि हमला गरेर हजारौं सैनिकलाई यमलोक पठाइदिए। यसरी आफ्ना सेनाको संहार भएको देखेर हातमा फर्साली चारैतिर बेगसित फनफनी घुमाई कुबेरको रथ ताकेर यसरी प्रहार गर्यो कि कुबेरको त्यो अत्यन्त बलियो रथ मुसाले पातलो वस्त्रको धान धुजा धुजा पारे जस्तै धुलो पिठो पारिदियो। त्यो वीर जम्बासुरको प्रशंसायोग्य पराक्रम देखेर क्रोधले अग्नि झैँ भएका र रथबाट विरथी हुन पुगेका कुबेरले नै पैदल भई आफ्नो अनेक वर्षदेखि रक्षा गरिराखेको अनेक ठूला ठूला संग्राममा मात्र प्रयोग गरिने अभिमानी शत्रुको अभिमान धुलो पार्ने संसारका सम्पूर्ण पराक्रमी वीरहरूको निम्ति दुर्धंस भएको तथा चन्दन र पुष्पमाला आदिले सुशोभित सुवर्ण र अत्यन्त रत्न समूहका झुम्काले सिँगारिएको खारिएर शुद्ध भएको फलामद्वारा निर्मित खुब गरुङ्गो भित्रपट्टि ठोस भएको त्यो अलौकिक गदा लिएर वेगसित फनफनी घुमाई वीर जम्बासुरको छाती ताकेर प्रहार गरे। त्यो गदालाई रोक्न वा विफल तुल्याउन जम्बासुरले पनि बाण चक्र कडप प्रास भुसुण्डी र पट्टिसहरू पनि पानी पारे झैँ छोड्दै गयो, तर ती सबैलाई विफल पार्दै वेगले गएर त्यो गदा जम्बासुरको छातीमा बज्रन गयो। पहाडको माथि टाकुरामा वज्र परेर पर्वत नै ढले झैँ नाक मुख आदिबाट रगतका धारा बगाउँदै रथको जुवा अडाउने स्थानमा ठोकिन पुग्यो। यस प्रकार जम्बासुर लडेको देखेर अब यो मर्यो भन्ने ठानी कुबेरमाथि कुम्भज नामको अर्को सेनापति आइलाग्यो। अनि ती दुवै कुबेर र कुम्भजको घमासान डरलाग्दो संग्राम मच्चियो। त्यस कुजम्बको सरजालमा परी कुबेर ढाकिन लागिसकेका थिए, तापनि शीघ्रता साथ कुबेरले सबै शरहरू विफल पारेर कुम्भजमाथि आफ्नो शक्ति प्रहार गरे। त्यो शक्तिले वीर कुजम्बको छाती विदीर्ण पार्यो। त्यस चोटले त्यो एक क्षणसम्म हलचल गर्न पनि नसक्ने भयो। तर साहसपूर्वक बिस्तारै उठेर तीखोधार भएका पट्टिस कुबेरलाई ताकेर बीच छातीमा हाने त्यो कठोर प्रहार सहन नसकी कुबेर रथमै मूर्छा परेर ढले। कुबेरको दयनीय अवस्था भएको देखेर निषादसरी सेनालाई अगाडि हातमा लिएको खड्ग झल्काउँदै राक्षसाधित निऋति कुजम्बतिर लम्किए। आफ्नो रथबाट भूमिमा ओर्ली रातो म्यानबाट निकालेको खड्ग चारैतिर चक्र झैँ घुमाउँदै शत्रुका सेनाभित्र पसेर धेरै सैनिकको टाउको छटाछट छुट्याउन आरम्भ गरे। यसरी असुरहरूका सेना समाप्त हुने स्थितिमा उपस्थित भयो अनि वीर कुजम्ब कुबेरलाई छाडेर निऋत्य वेदतिर लम्कियो। त्यही अवसरमा अघि मूर्छित भएको जम्मलाई चेता आएकोले बिस्तारै उठेर चारैतिर हेर्दा युद्धको विपरीत स्थिति देखेर कुबेरका सैनिकहरूलाई अत्यायो अनि कुबेरका दिव्य रत्न वाहन र धन सम्पत्ति सबै पोको पार्न लाग्यो। त्यही मौकामा मूर्छाबाट सचेत भएका धनपति कुबेरले आफ्नो पक्षको दुरावस्था भएको देखेर रिसले सही नसक्नुभयो। लामो लामो श्वास फेर्दै सुस्केर हालेर सुइँ सिट्ठी बजाए अनि क्रोधले राता राता आँखा पारेर गरुण नामको अस्त्रको सम्झना गरी दिव्य शरलाई धनुमा सन्धान गरी त्यो अस्त्रलाई असुरहरूका सेनामाथि प्रहार गरिदिए। त्यस अस्त्रबाट सहसा धुवाको मुस्लो निस्कियो अनि आगोका फिलिङ्गाहरू निस्कन लागे। त्यसपछि आकाशमा अनेक थरीको रूप भयो। अन्त्यमा सम्पूर्ण लोकमै अन्धकार फैलियो। सूर्य ढाकिए, कतै पनि केही नदेखिने भयो। एकै क्षणमा फेरि सूर्य देखिएर आकाश स्वच्छ भयो। अनेक देवताहरू कुबेरको प्रभाव देखेर प्रशंसा गर्न थाले। संग्रामको त्यस्तो स्थिति देखेर कुजम्ब निऋति देवलाई छोडेर फेरि कुबेरतिर दौडियो। एकतर्फ जम्ब र अर्कोतर्फबाट कुजम्ब सैन्यसहित आइलाग्दा धनपति कुबेर आत्तिएर संग्राम भूमिबाट ज्यान जोगाएर भागे। त्यसरी हडबडाएर भाग्दा कुबेरको शिरको अनेक रत्न जडित बहुमूल्य मुकुट भूमिमा खस्यो। त्यो देख्न साथ कुबेरका सैनिकहरूले मुकुटको रक्षा गरे। यक्षहरूको त्यस्तो प्रचण्ड पुरुषार्थ देखेर दानवी सेनाहरूले ठूला ठूला पर्वत जस्ता तोपहरूबाट गोला प्रहार गरेर यक्षहरूको संहार गर्न लागे। यस प्रकार यक्षगणलाई पराजित गरेर कुबेरको फेटा पगरी बटुलेर रथमा राखी संग्राममा कुबेरलाई पराजित पारेर उनको सारा धन सम्पत्ति गुटमुटाएर वीर जम्बासुर आफ्ना सेनाहरू भएतर्फ लम्कियो। कुबेर चाहिँ बहुमूल्य मुकुट गुमाएर मुडुलो शिर छरिएका केशराशि फुरुङ्ग उडेको अनुहार र क्रोधित मुद्रा लिएर देवराज इन्द्रको नगिचमा पुगे। अर्कातिर नृत्य देव र प्रतापी कुजम्बको भयंकर संग्राम मचिरहेको थियो। कुजम्ब नृत्य देवको तामसी मायामा अल्झिएको थियो र उसका सैनिकहरू पनि नेत्र नभएका अन्धा झैँ भइरहेका थिए। चारैतिर अन्धकार र कुहिरोले ढाकिदिँदा सारा वाहन सैनिक समेत अत्यासमा परेका थिए। असुरहरू धमाधम मारिरहेका थिए। त्यस अवस्थामा वीर कुजम्ब पनि के गरौँ के नगरौँ भन्ने अन्यलमा परेको थियो। त्यही अवस्थामा प्रलय कालको मेघ जस्तै रूप धारण गरेको प्रतापी महिषासुर गर्जेर नृत्यमाथि झम्टियो र अनेक उल्काहरूले युक्त सावित्र नामको अस्त्रलाई अभिमन्त्रित गरेर प्रहार गर्यो। जब त्यो प्रतापी सावित्र अस्त्र चम्किएको थियो तत्काल आकाशको घोर अन्धकार शान्त भएर हरायो। फेरि त्यसले विस्फुलिङ्ग नामको अस्त्र प्रयोग गरिदियो र अलिअलि सेकिरहेको कुहिरो र अन्धकार पनि हराएर गयो। अनि समस्त आसुरी सैन्यको क्षितिज आकाश फक्रिएको कमल पुष्पले ढाकिएको शरद ऋतुमा स्वच्छ भएको सरोवर तलाउ जस्तै निर्मल भयो। अनि बल्ल दानवहरूका आँखा उग्रिए। यसै प्रकार दृष्टि खुलेका दैत्य दानवहरू देवगणका सैन्य दलहरूका साथ भुजङ्ग नामका अस्त्रद्वारा संग्रामको न्युले विनोद ठट्टा गर्न लागे। त्यसपछि कुजम्ब वीरले डरलाग्दो धनु उचालेर आकाशमा उडिरहेका सर्प जस्ता भयंकर बाणहरूको वर्षा गरेर राक्षसेश्वर नैऋत्यले पनि उस्तै बाणहरू प्रहार गरेर कुजम्ब दानवको समस्त शरहरू आकाशमै टुक्रा टुक्रा पारिदिए। अनि शरहरूको वर्षा गरेर शत्रुको रथमा ध्वजा काटे, भालाले सारथीले हालेर भूमिमा ढलाइदिए। राक्षस राजको त्यस्तो विचित्र चमत्कारपूर्ण पुरुषार्थ देखेर क्रोधले अन्धोजे भएको कुजम्ब वीरले राता राता नेत्र पारी रथबाट हम फालेर आकाश जस्तै बडा भएको खड्ग र 10 चन्द्रमाले अंकित ढाल लिएर राक्षसमाथि प्रहार गरे। यस प्रकार आइलागेको कुजम्ब दानवलाई देखेर राक्षस राजले उसलाई बलियो मुसलले सकेसम्म ठटाए। त्यस प्रहारको वेदनाले गर्दा तत्काल मर्दछ कि जस्तो भएको र मनमा नै डराएको ढुनमुनिँदै हालन चल भएर एक स्थानमा अडियो र एकै क्षण विश्राम गर्न पाएर शरीर केही स्वस्थ र शान्त भयो। अनि बेगले उफ्रेर राक्षसको रथमै पुगी बायाँ हातले तिनको कपाल मुठ्याएर दाहिने हातले खड्ग उज्याएर घुँडाले बेसरी थिची बलिको बोको काटे झैँ टुक्रा टुक्रा पार्नै आँटेको थियो। तर यो सबै स्थिति अलि परबाट वरुणदेवले देखिरहेका हुनाले नागपास प्रहार गरी कुजम्बका दुवै हात टम्म पारेर बाँधिदिए। त्यसपछि त्यसको सेकी झार्न गदाले हिर्काए। गदाको प्रहारले गर्दा नाकमुखबाट रगतको धारा बगाउँदै त्यहाँबाट अलग भयो। अनि रिसले चुर भएको कुजम्ब आकाशमा बिजुलीको रङ्गीचङ्गी माला लगाएको मेघको रूप लिन पुग्यो। वीर कुजम्बको त्यस्तो स्थिति देखेर पर्वतको ठुलो कन्दरा जस्तै मुख पारेर वरुणदेव र नैऋत्यदेवलाई एकै गाँस पार्छु भनेर दगुर्दै महिषासुर आइपुग्यो। महिषासुरको इच्छा बुझेर दुवै वीर भयभीत भई त्यहाँबाट भागे। राक्षसेश्वर सरासरी इन्द्रको शरणमा पुगे। वरुणदेव चाहिँ महिषासुरले लखेट्दै आएको हुनाले मनमा नै व्यग्रता अनुभव गर्दै भाग्दै थिए। त्यसै बीचमा चन्द्रमाले सोम नामको अस्त्र प्रहार गरिदिए। त्यसको प्रभावले महिषासुर सहित समस्त दैत्य दानवहरू शीत जाडोले कठ्याङ्ग्रिन लागे। चन्द्रमाले तत्काल वायव्यास्त्र प्रहार गरे। अब पुसमाको हिमलहरी समेतको डरलाग्दो चक्रवात आँधी चल्न थाल्यो। त्यसले गर्दा सारा दैत्य दानवहरू आत्तिएर आकुल व्याकुल भए हिँड्न पनि नसक्ने र कुनै हात हतियार समात्न पनि नसक्ने भए। यस किसिमको हिमपातले देवदानवहरू ठाडै जम्न थाले। महिषासुर बर्ता ठण्डीले थरथर काम्न लाग्यो। छातीमा हात राखी तलतिर टाउको निहुर्याएर कुक्रुक्क बस्यो। चन्द्रमाद्वारा यसरी पराजित भएका दैत्य दानवहरू अब त संग्रामको चर्चा नै त्यागेर केवल जीवित रहन पाए हुने थियो भन्न थाले। सम्पूर्ण आसुरी सेनाको यस्तो दुर्गति देखेर क्रोधले आगो भई सेनापति कालनेमी आएर सबैलाई सम्बोधन गरी करायो, हे दानव दैत्य वीर हो, के स्वाङ गरिरहेका छौ? यो कस्तो अभिनय हो? तिमीहरू सबै प्रत्येक शस्त्रास्त्र विद्यामा निपुण वा पारङ्गत छौ। तिमीहरू मध्येको एक एक वीरयोद्धा यो सम्पूर्ण संसारलाई नै एकै गाँसमा सलक्क निल्न समर्थ छौ। तिमीहरू एक एक प्रतापी वीरका सम्मुख देवताहरूको जतिसुकै प्रतापी र विशाल सेना पनि तृण बराबर छन्। तिमीहरूको एक कलासम्म पनि यी देवताहरूमा पुग्न सामर्थ्य छैन भने किन पराजित भइरहेका छौ? यी देवताहरूसँग संग्राममा पराजित भएर कहाँ जान सक्दछौ? सुन, प्रतापी सुरवीर भएका र विशेष गरेर दैत्य दानव वंशमा जन्म लिएका तिमीहरूले यो लाचीपन धेरै नै लज्जाको कुरा हो। त्रैलोक्य संहारक हाम्रा प्रतापी राजा तारकासुर अहिले तिम्रा नेत्रका सामु छैनन्। अतः तिमीहरूको यो लाची चाला थाहा पाए भने रिसाएर सबैलाई पालैसित नमारी छाड्ने छैनन्। यति भनिसकेपछि बल्ल वास्तविक स्थितितर्फ ध्यान दिन साथ थाहा पायो। यी सबै दैत्य दानवी सेनाहरू व्रता चिसो भएर न कान सुन्न सक्दछन् न आँखाले हेर्न नै सक्दछन्। यी त बोल्नै नसक्ने लाटा बैरा र अन्धा जस्ता भइरहेका रहेछन्। यिनका दाँत ढुङ्गा चबाए झैँ कर्र कर्र बजिरहेका छन् र कसैको पनि चेतना वा होस ठेगानमा नहुनाले माटोको मूर्ति जस्ता भएका छन्। यिनलाई जाडोले नराम्रोसँग थिचेको रहेछ। कालनेमीले तत्कालै मनमा विचार गर्यो, अब मैले यो मौका अनुसार उचित काम गर्नुपर्दछ। यति विचार गर्न साथ त्यो कालनेमी दानव वा असुर एकै क्षणमा बढ्दै गएर एकै क्षणमा सारा दिशा विदिशा ढाकिदियो र आफ्नो देहमा 10,000 सूर्यको उत्पत्ति गरेर समस्त दिशा विदिशामा आफ्नो आसुरी माया फिजाएर प्रचण्ड ताप पनि उत्पन्न गरायो। यति हुनासाथ तिनै लोक अग्निको ज्वालारूपी तापले र सूर्यको तातोले एकै क्षणमा तातो भएर त्यो अद्भुत पूर्व शीतलहरी स्वयं साम्य भएर गयो। क्रमशः शीतको त्यो कष्टदायक समय हट्दै गयो अनि त्यो संग्राम भूमि बर्खा पछिको दिन झैँ सबैतिर झलमल्ल उज्यालो भयो। कालनेमीको कल्पित मायाको प्रभावले सबै दैत्य दानव सैन्यलाई शान्ति प्रदान गरेर विच्छेद भएका सबै असुरहरू चेतना पाएर प्रसन्न भए। अबको क्रममा सूर्य र कालनेमीको संग्राम। त्यो स्थिति देखेर सूर्यनारायण आफ्नो सारथी अरुणहरूलाई भने, अरुण, अहिले कालनेमी जहाँ छ हाम्रो रथ त्यही तत्काल पुर्याउ, त्यहाँ डरलाग्दो संग्राम मच्चिनेछ। त्यसमा अनेक सुरवीरहरू विनाश सम्भव छ। चन्द्रमाले पराजय स्वीकार गरेका छैनन्, उनका सैनिक उचित स्थानमा छन्। यस्तो सूर्य भगवानको आज्ञा पाउन साथ अरुणले तीव्र गतिले रथ बढाए। सूर्यले विशाल धनु उचालेर त्यसनाको आकार भएका दुई बाण सन्धान गरी एउटाले सञ्चरास्त्र र अर्काले इन्द्रजालको प्रहार गरे। सञ्चारास्त्रले असुरहरूको रूपमा परिवर्तन ल्याइदियो। समस्त असुरहरू देवगण जस्तै देखिन लागे। कालनेमीलाई यस विषयमा केही पनि ज्ञात छैन। त्यसैले गर्दा अब क्रोधले अग्निशर्मा भएको छ र आफ्नो हातको कुशलताले देवता रूप देखिने दानवहरूलाई धमाधम सखा पार्न लाग्यो। त्यसमा कुनै प्रकारको पनि छेकथुन थिएन। दनादन असुर दानव दैत्यगण संग्राममा मारिन लागे। त्यो स्थिति देखेर नेमी दानवाई कालनेमीलाई भन्यो, हे कालनेमी, म कुनै देवता होइन, म नेमी हुँ। मलाई हेर, कुरा बुझ्ने प्रयास गर, आफ्नो बुद्धि ठेगानमा राखेर काम गर। देवताहरूको मोहजालमा लाठिएर तिमीले संग्राममा अनेक ठूला ठूला वीरहरूको संहार गरिसक्यौ, जुन बलवान वीरहरूलाई देवताहरूले कुनै यत्न गरेर पनि मार्न सक्ने थिएनन्। त्यस्ता अनेक दैत्य दानव र असुर दलका लाखौं वीर योद्धाहरूलाई स्वयं नै मारेर सोत्तर पारिदियौ। यो ठूलो भूल र अपराध पनि हो। यस कार्यले आफ्ना शत्रु स्वरूप देवताहरूलाई झन सजिलो पारिदियो। यस विषयमा सबै रहस्य थाहा पाए भने तिमीलाई तारकासुर महाराजले कदापि क्षमा गर्ने छैनन्। यसरी यसको राम्ररी विचार गर। मुख्य कुरा सबै शस्त्रास्त्रको नियन्त्रक उही ब्रह्मास्त्र हो। अतः त्यसको नियमपूर्वक अनुसन्धान गरी तत्काल प्रहार गर, नभए ठूलो वित्यास पर्न आँट्यो। यसरी विस्तारपूर्वक नेमीले कुरा बुझाउँदा कालनेमी आकाशबाट भूमिमा पल्टिए झैँ भएर विधिपूर्वक ब्रह्मास्त्रको सन्धान गरेर प्रहार गरिदियो। त्यो ब्रह्मास्त्रको तेजले सञ्चारास्त्र स्वयं शान्त भयो। यस प्रकार सञ्चारास्त्र शान्त भएपछि सूर्यनारायणको सबै चुरीफुरी सेलाएर गएर महेन्द्रजाल नामक अस्त्रको प्रहार गरेर अनेक रूपमा प्रकट हुन गए। अनि हजारौं सूर्यका किरणले त्रैलोक्य ढाकेर सम्पूर्ण दैत्य सेना सूर्यको तापले सुकेर तिनको अङ्गमा केवल हाड मात्र निशेष रह्यो। रगत मासु बोसो आदि निशेष भए। त्यसै अवसरमा सबैतिरबाट अग्निको वर्षा हुन लाग्यो। अत असुरका सेनामा सामान्य सैनिक र सेनापति सहित सबै आँखा नदेख्ने अन्धा हुन गए। हात्तीहरू काठ झैँ सुकेर भूमिमा पल्टिए। अश्वहरू पानीको तिर्खा लागेर लामो लामो सास फेर्न थाले। रथी र रथमा जोतिएका अश्वहरू पानीको खोजीमा यताउति भौतारिन लागे। पानी छाया कन्दर आदि कतै भेटिन्छ कि भन्दै सबै दिशातिर दगुर्न लागे। त्यसै बेला अकस्मात बन्दाहा डढेलोको आगोले चारैतिरबाट घेरिए। अलि परतिर पानी देखिन्थ्यो, तर त्यहाँसम्म पुग्ने शक्ति पनि देहमा रहेन। प्यासले खरो हुँदा प्याक प्याक मुख बाएर ढनमनिँदै अश्वमाथि रथ, रथमाथि हात्ती र पैदल सेनामाथि अश्व लडेर सोतर भए। त्यसैमा कति किचिए मिचिए र समाप्त भए। कति दगुर्दा दगुर्दै भूमिमा ढली रगत वमन गरेर प्राण त्यागे। यस प्रकार धेरै असुरहरू समाप्त भए। आफ्ना असुर पक्षको त्यस्तो दुर्गति भएको देखेर रिसले आगोको फिलिङ्गो समान भई गर्जन्दै र उफ्रदै वीर कालनेमी आकाशमा गएर प्रलयकालको मेघ जस्तै आकार धारण गर्यो। चारैतिर बिजुली चम्कन लागे, धमाधम वज्र चट्याङ्ग पर्न लाग्यो। सूर्यको महेन्द्रजाल छिन्न भिन्न भयो। आकाशबाट हात्तीको सुँड चिसो जलवर्षा दानवी सेनामाथि बेगले वर्षन लाग्यो। दैत्य दानवादी केही शान्ति प्राप्त भयो। तापले सुक्न र मर्न लागेका वृक्ष, लहरा, ससाना पोथ्रा, घाँसपात सबैले जीवनदायिनी जल पाए झैँ मौलाए। त्यसपछि वीर कालनेमीले देवताका सेनामाथि अनेक शरहरूको वर्षा गर्न लाग्यो। भयंकर जलवर्षा र शरवर्षाले आकुल व्याकुल भएका देवता र तिनको सेनाको कुनै गति वा आश्रय वा कुनै संरक्षक नदेखिएका र आदि पानी एवं असिनाले चुटिएका भेडा बाख्रा गाई भैँसी आदिको समूह बथान जस्तै भएर देवगणका सेनाहरू आफ्नो सबै शस्त्रास्त्र फ्याँकेर एउटा अर्कोसँग टाँसिएर वा ढेसिएर तथा हात्तीका पेटमुनि लुकेर अथवा ठूला ठूला रथमुनि लुकेर आफ्नो आफ्नो प्राण रक्षा गर्न थाले। कति सैनिक शरीर कक्रक्क भएर दुवै हातले अनुहार ढाकी यता गए बाँचिए लागि उता गए प्राण रहला, यस्तो स्थिति भएर यताउता दगुर्न फनफनी घुम्न लागे। यस्तो देवगणको मृत्यु समान सङ्घर्षमा कति देवता वा तिनका सैनिक खुट्टा हात शिर गिण काटी समर भूमिमा पल्टिरहेका छन्। अनेक रथहरू उत्तानो परेका छन्। अनेकान छाता ध्वजा पताका रथ अश्व हात्ती र पैदल सैनिकहरू तथा साना ठूला वीरहरूले वीरगति पाइरहेका छन्। रगतको नदी जस्तै बगिरहेको छ। यस प्रकार एक मुहूर्त मात्रमा त्यो कालनेमीले लाखौं गन्धर्व, 5,60,000 यक्ष, 3 लाख किन्नर, 7 लाख पिशाच र अरू देवताहरूका पक्षबाट असंख्य सैनिक र साना ठूला वीरहरू समाप्त पारिदियो। यस प्रकार उग्र रूपमा देवगणको संहार भएको देखेर रिसले आगो समान भएका अश्विनी कुमार दुवै भाइ संग्राममा अघि सरे। त्यो अग्नि समान कालनेमीमाथि दुवै भाइले 60-60 तिखा सर प्रहार गरे। मर्म भेदयुक्त बाणहरू लागेर आत्तिएको कालनेमी अचेत भयो। एकछिनपछि सतर्क भएर धैर्य धारण गरी राम्ररी सान लगाई धारिलो परेको र आठ कुना परेको विशाल चक्रले अश्विनी कुमारका रथको चुकुल नै भाँचिदियो। अनि विशाल धनु लिएर सर्पाकार सरसन्ध्यान गरी सम्पूर्ण आकाश नै ढाकिदिने चालले अश्विनी कुमारका सिरेमा हिर्कायो। तर उसका सबै सरहरू विफल गराइदिए। अश्विनी कुमारको यस्तो पराक्रम देखेर छक्क परे पनि मनमा नै खुब रिसाई प्रत्यक्ष कालदण्ड झैँ डरलाग्दो मुङ्ग्रो उचाली पूर्ण शक्तिले चारैतिर घुमाएर अश्विनी कुमारका रथमा प्रहार गरिदियो। त्यो मुदगर आउन लागेको देखेर दुवै भाइ अश्विनी कुमार रथबाट उफ्रेर तत्काल आकाशमा गए। त्यो मुङ्ग्रोले दुवै भाइको रथ झुलो पिठो पारिदियो र मुङ्ग्रो पृथ्वीमा गाडियो। कालनेमीको त्यस्तो पराक्रम देखेर अश्विनी कुमारले पनि त्यस दैत्यको अभिमान चूर्ण पार्ने किसिमको विशाल वज्रास्त्र अभिमन्त्रित गरी प्रहार गरिदिए। त्यस अस्त्रबाट अनेक वज्र उत्पन्न भएर समस्त दानवी सेनामाथि पानी परे झैँ वज्रकै वर्षा भयो। अनि कालनेमीले देख्दा देख्दै सम्पूर्ण सेनाको रथ, धनु, ध्वजा, चक्र र सुवर्ण निर्मित कवच टुक्रै टुक्रा भएर काटिए। त्यसपछि रिसाएको कालनेमीले आफ्नो नारायणास्त्रद्वारा त्यो वज्रास्त्रको प्रभाव समाप्त गरिदियो र अश्विनी कुमार दुवै भाइलाई जीवित पक्रन्छु भनेर रथबाट हम्फाली दगुर्दै आयो। त्यो देखेर आत्तिएका दुवै भाइ शस्त्रास्त्र त्यागी भागेर देवराज इन्द्रको रथको समीप उपस्थित भए। कालनेमी पनि पछि पछि लखेड्दै आफ्ना सेनाहरूको साथ देवराजको रथको समीप पुग्यो। यो घटना देखेर समस्त प्राणी अब के हुने हो भनेर डराए। कालनेमीको पराक्रम र क्रूरता बुझ्ने जतिले अनुमान गरे अब देवराज इन्द्रको पराजय हुने लक्षणहरू स्पष्ट देखिन थाल्यो। यसबाट समस्त संसारको विनाश निश्चय हुन सक्दछ। अनि मुख्य मुख्य पर्वतहरू स्वतः डोलायमान हुन थाले। सहसा आकाशबाट उल्कापात हुन लाग्यो। मौसमै बिनाको दिशा विदिशामा मेघहरू चर्को स्वरमा गर्जन थाले। समुद्रहरू अनायस उर्लन थाले। विष्णु भगवानको आगमन। यस किसिमले संसारमा जताततै उपद्रव वा भौतिक विकृति नियमको विपरीत हुन थालिसकेको जानेर आनन्दसित शेष शय्यामा योगनिद्रामा सुतिरहेका विष्णु भगवान जागा हुनुभयो। लक्ष्मीजीका कोमल बाहुलीले कमल जस्तै पाउ दबिएका, शरदकालको आकाश झैँ वर्णका, छातीमा कौस्तुभमणि धारण गरेका, रत्नका बाजुबन्द कसेका चिन्मय स्वरूपका अन्तर्यामी भगवान विष्णुलाई ज्ञात भयो दैवी शक्तिलाई आसुरी शक्तिले थिचिरहेछ। यदि यस्तो स्थिति विद्यमान रह्यो भने सम्पूर्ण संसार विनाशको गर्त खाल्टोमा गाडिन पुग्नेछ। अतः चुपचाप शान्त भएर बस्ने समय छैन। यस्तो विचार गरेर तत्काल आफ्नो वाहन गरुडलाई डाक्न पठाउनु भयो। भगवानको हुकुम सुन्नासाथ गरुड हाजिर भएपछि अनेक प्रकारका दिव्य शस्त्रास्त्रहरू सुसज्जित पारी गरुडमा चढेर जहाँ देवताहरूको समूह थियो त्यही पुगेर चारैतिर दृष्टि फिजाउँदा सारा स्थिति स्पष्ट भयो। भयंकर प्रचण्ड रूपका काला काला अभिमानी र आक्रमणकारी दानव दैत्य असुरहरूले देवराज इन्द्रलाई चारैतिरबाट घेरेका छन्। अगाध सम्पत्तिले मदमत्त सौभाग्यहीन घोर र क्रूर स्वभावका दानवले देवराज इन्द्रलाई काँचै चबाउन तत्पर छन्। अब देवताहरूको सुरक्षा र सम्पूर्ण दैवी शक्ति वृद्धि नगरे आसुरी शक्तिको वृद्धि हुँदै जानेछ अनि सम्पूर्ण विश्वको नाश हुनेछ भनी गम्भीर विचारले दैवी शक्तिको सहायतार्थ आउनुभएको विष्णु भगवानलाई पहिले पर्याप्त प्रतप्त किरण भएका उदयचलका टाकुरामा रहेको ज्योतिर्मण्डलको स्वरूपमा देखे। यो मण्डलको के कस्तो प्रभाव वा शक्ति होला भन्ने विचारमा आएर फेरि हेर्दा प्रलय कालका प्रत्यक्ष अग्नि समान गरुडलाई देखे। त्यसपछि गरुडमाथि बसेका र मेघ जस्तो श्यामवर्णका अविनाशी कहिल्यै नाश नहुने विष्णु भगवानलाई देखे। उनलाई देखेर असुरहरू निकै प्रसन्न भएर भन्न थाले, हेर यो विष्णु देवताहरूको संरक्षक र सर्वस्व हो। अतः यसलाई पराजित पारेपछि सम्पूर्ण देवताहरूमाथि हाम्रो विजय हुनेछ। हामी असुरहरूको निम्ति यो विष्णु काल स्वरूप हो। केवल यसैको प्रताप र भरमा देवताहरू यज्ञ भाव हवि खान पाइरहेका छन्। अब हामीले यसलाई संग्रामबाट जीवित उम्केर जाने अवसर दिनु हुँदैन। यसरी कुरा गर्दै सम्पूर्ण असुरहरूले चारैतिरबाट पर्खाल झैँ घेरा हालेर विष्णु भगवान भूमिमा ओर्लन नपाउँदै अनेक थरीका शस्त्रास्त्रको प्रहार गर्न थालिहाले। प्रतापी कालनेमी सहित असुर पक्षकै दसैँ प्रधान सेनापतिहरू एकत्र भए अनि कालनेमीले तीखा तीखा 60 सर विष्णु भगवानलाई लक्ष्य गरेर प्रहार गरिदियो। अनि निमीले 100 सर, मथनले 80, जम्बकले 70, शुम्भले 10, शेख 5मा एक एकले 10-10 सरले एकैपल्ट प्रहार गरे। कालनेमीले फेरि कानसम्म धनु तानेर 3 बाण विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। ती बाण विष्णुको छातीमा कौस्तुभ मणि जस्तै शोभित भए। असुरहरूद्वारा त्यस प्रकार जिस्काए झैँ गरेकाले मनमनै रिसाई विष्णु भगवानले गदा उचाली घुमाएर कालनेमीलाई लक्ष्य गरी प्रहार गर्नुभयो। तर त्यो गदालाई त्यसले आकाशमै टुक्रा पारेर आफ्नो पुरुषार्थ दर्शायो। विष्णु भगवानले रिसाएर डरलाग्दो प्राप्त कालनेमीको छाती ताकेर छोड्नुभयो। त्यस प्राप्तको चोटले गर्दा एक क्षणसम्म त त्यो विचेत भयो र चेत फर्कन साथ बलियो र तीखो शक्तिले विष्णुको पाखुरामा हिर्कायो। त्यसको चोट बायाँ पाखुरामा लाग्यो र रगतको धारा बग्न थाल्यो। अनि रिसले चुर भई विष्णु भगवानले आफ्नो संग्रधनुमा 17 बाण तिखा तिखा छानेर प्रहार गर्नुभयो। कालनेमीको छातीमा प्रथम 6 बाण र थप 3 सर सन्धान गरेर छान्नुभयो। 4 सरले सारथी, एकले ध्वजा, 2 सरले ताँदो र धनु, 1 सरले बायाँ हातमा ताकेर प्रहार गर्नुभयो। विष्णु भगवानका बाणहरूको चोट खाएको र छातीमा बढी कष्ट भएको कालनेमी विभिन्न अङ्गबाट रगत चुहाउँदै आकुल व्याकुल भएर ठुलो बतासले हल्लाएको पलासको वृक्ष जस्तै जडियाले हिँडे झैँ गरी हिँड्दै थियो। त्यसै बेला विष्णु भगवानले कौमुदीको गदा त्यसको खप्परमा बजार्नुभयो। गदाको चोटले त्यसको टाउको फुट्यो, मुकुट कच्याक कुचुक्क भयो, नाक कान र मुखबाट रगतको धारा लाग्यो। अनि त्यो आफ्नो भत्किसकेको रथमा विचेत भएर केवल धुकधुकी मात्र सेखरहेर ढल्यो र त्यहाँबाट पनि तल रथमुनि भूमिमा लड्यो। कालनेमीको त्यस्तो दुर्गति देखेर विष्णु भगवानले मन्द मन्द हाँस्दै भन्नुभयो, हे अधम, अहिलेलाई छाडिदिए, जा, निर्भय भएर बाँचेस्, पछि चाँडै नै त मेरै हातबाट प्राण त्याग्नेछस्। यति कुरा सुन्न साथ सारथीले रथी कालनेमीलाई संग्राम भूमिबाट निकै पर लिएर गयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमारगस्ति संवादे श्री स्वस्थानी व्रत कथायम देवासुर संग्राम वर्णनम नामो नवमो अध्याय।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मंगलं वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।